गुड मर्निङ, जोरले नमस्कार सम्पूर्ण मेरो युट्युब फ्यामिली मेम्बर्सहरूलाई। तपाईहरुलाई फेरि स्वागत छ मेरो it's me प्रकृति च्यानलमा। म हुँ तपाईहरुको प्रकृति लुङ्गेली, नवलपुर गैराकोटबाट है साथीहरू। सदा जस्तो न्यू डे न्यू भ्लग लिएर आएको छु। आज चाहिँ स्पेशल दिन, हाम्रो हिन्दूहरूको चाड रक्षा बन्धन। मेरो दाई भाइहरूलाई सबैलाई रक्षाबन्धनको धेरै धेरै शुभकामना। मैले डोरीको बन्धन बाँध्न नसके पनि दाई भाइहरूलाई मेरो मायाको डोरीले चाहिँ धेरै बलियो गरी मैले बाँधेको छु। सदा मेरो माया दाईहरूप्रति। अनि त्यसै गरी हाम्रो देश विदेशमा रहनुहुने जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै शुभकामना। आजको विशेष दिन सँगसँगै मैले चाहिँ नानीलाई प्राङ्क गर्न लागेको छु साथीहरू। तपाईँहरूमाझ मैले प्राङ्क भिडियो लिएर आउनु लागेको छु। आज रक्षाबन्धनको दिन यहाँ नानीले डोरी बाँधिसक्नु भएको छ। अनि नानीलाई चाहिँ मैले स्पेसल हजुरलाई गिफ्ट ल्याइदिएको छु, एक्सपेन्सिभवाला भनेर यहाँ झुकाएको छु नानीलाई चाहिँ। कस्तो रियाक्सन आउँछ हजुरहरूलाई पनि देखाउँछु है। नानीले अब पत्ताउनु त पत्ताउनुहुन्न, प्राङ्क गर्न लागेको छु साथीहरू। अब के कस्तो हुन्छ रियाक्सन, नानीले खासै पत्ताउनु त पत्ताउनुहुन्न होला, त्यही पनि झुकाम। अब यस्तो मैले चाहिँ नानीलाई यहाँ आइफोन ल्याइदिएको छु भनेर यहाँ प्राङ्क गर्न लागेको छु, कस्तो आउँछ रियाक्सन है। यहाँ रहेको छ यो चाहिँ पुरानो मोबाइलको खोल हो साथीहरू। अनि नानीलाई चाहिँ मैले यहाँ झुकाउनको लागि यहाँ रेडी गरेको छु, कस्तो हुन्छ। नानी चाहिँ उता रुममा बस्नु भएको छ र सबैलाई यहाँ रक्षा बन्धन बाँधेर उता बसेर कुरा गर्दै हुनुहुन्छ। म यहाँ नानीलाई बोलाउँछु है, अनि के कस्तो हुन्छ रियाक्सन। नानी, नानी यहाँ आउनु त, हजुरलाई स्पेसल यहाँ गिफ्ट ल्याएको छु मैले।
हजुर के नि? के हो?
आज तपाईँले मलाई रक्षाबन्धन बाँधिदिएको नि, अनि तपाईँलाई मैले एकदम स्पेसल महँगो गिफ्ट ल्याइदिएको छु के। ल आँखा चाहिँ म गर्नु पहिला। ल
देखिसके।
देखिसके, नहेर्नु न एकछिन। ल साथीहरू एकदम महँगो हो नि फेरि यो, लास्टै महँगो है। ल यहाँ ल आँखा खोल्नु।
Wow, iPhone.
ल
आमै आइफोन।
तपाईँले एक्सेप्ट गर्नुभएको थियो आइफोन गिफ्ट दिन्छ भनेर।
नाइ, मैले के त देखेन अनि मलाई कहाँ यस्तो दिनुहुन्छ भनेर चाहिँ आइफोन।
ल आज अब यो बाँधेपछि नानीलाई स्पेसली गिफ्ट दिन पर्यो नि त साथीहरू। यहाँ मैले चाहिँ
वाउ, के हेरौँ है आइफोन कति हो?
यता यता देखाउनु यता।
आमै
ल साथीहरू यस्तो रहेको छ यहाँ आइफोन गिफ्ट। कस्तो लाग्यो? एकदम खुसी?
अक्सी,
ल हामीले चाहिँ खोलेर हेर्छौँ है एकैछिन।
मलाई आँसु आउन लागिसक्यो।
एकछिन। ल साथीहरू ल कस्तो छ भनिदिनुहोस् है, कलर कस्तो छ भनिदिनु है।
खोलौँ न छिटो।
यहाँ नानीलाई चाहिँ खोल्नको लागि हतार भइसक्यो अरे। यो चाहिँ एकदम मैले यहाँ नानीलाई एकदम दिनको लागि भनेर यहाँ बचत गरेर यहाँ नानीलाई दिएको छु। ल साथीहरू ल खोल्ने त, ल खोल्नु, ल खोल्ने, ल खोल्नु।
खोलौँ ल। वाउ, खोल्नु सक्दिनँ हौ। के हो यो?
साथीहरूलाई हेर्नुहोस् आइफोन।
तर मलाई यो चाहियो। ठिकै छ, केही छैन।
ओ ल साथीहरू आइफोन नानीलाई चाहिँ
यो चार्जर हो कि? ए के पावर ब्याङ्क।
फाइनली प्राङ्क पनि गरियो नानीलाई चाहिँ। कस्तो लाग्यो त? ल
आइफोन भनेको थियो तर केही छैन, यो पनि मलाई युज हुन्छ।
हो ल आइफोन भित्र यहाँ चाहिँ मैले यहाँ पावर ब्याङ्क राखेर नानीलाई प्राङ्क गरेको साथीहरू है।
Thank you. पावर ब्याङ्क रहेछ, ठिकै छ, केही छैन।
अब के गरी भोलि भाउजूले जब गरेछ भने एउटा टुई टुईवाला चल छैया छैयावाला मैले मोबाइल किनेर अभियसली दिने नै छु।
नानु माइजूले हेर त,
ल साथीहरू आजको रक्षाबन्धन के कस्तो भयो?
एकदम राम्रो भयो, रमाइलो भयो।
रमाइलो भयो। दाजुभाइहरूलाई भाउजूहरूलाई सबैलाई बिहान बाँधेर हामी चाहिँ बसेको खाइपी गरेर साथीहरू। यहाँ चाहिँ मैले नानीलाई थोरै नानीलाई झुकाउँछु भनेर मैले प्लान गरेको थिएँ।
तर कस्तो खुसी लाग्थ्यो आइफोन।
ल साथीहरू अब नानी चाहिँ यहाँ भिडियो गराउँदा गराउँदा मेरो फोन आयो। फोन आएर नानी चाहिँ उता जानुपर्ने काम भएर नानी चाहिँ गइहाल्नु भयो। नानी तपाईँहरूलाई थाहा नै पाइहाल्नु भयो। नानीले चाहिँ थाहा पाइसक्नुभयो प्राङ्क गरेको भन्ने कुरो। काम परेर जानुभयो तल। म चाहिँ यहाँ हेर्नुहोस् यस्तो रहेको छ। आज आजको भिडियो चाहिँ खासै सक्सेस भयो जस्तो लागेन, के गर्नु अब पत्ताउने कुरो पनि भएन नि, अब भाउजूको कमाइ भए पो पत्ताउनुहुन्थ्यो है। त्यही पनि मलाई चाहिँ जिस्किन मन लाग्यो कि यो झोला अनि यो मसँग खोल्थ्यो क्या, अनि गर्दाखेरि झुक्काम न कस्तो रियाक्सन आउँछ भनेको। ल साथीहरू, यस्तै हो आजको भिडियो, के कस्तो लाग्यो तपाईँहरूले हेरेर प्रतिक्रिया दिनुहोला है त। सदा तपाईँहरू पनि खुसी हुनुहोला, हेल्दी हुनुहोला, स्वस्थ अनि निरोगी है त। सबै कुरा एउटै हो मैले भन्न खोजेको। ल साथीहरू, म चाहिँ अहिले बिदाई हुन्छु, बाई।